गर्दछु। त्यसै गरी हुनुहुन्छ चुराकुमारी श्रेष्ठज्यू। त्यसै गरी हुनुहुन्छ चुराकुमारी श्रेष्ठज्यू, उहाँ पनि उपस्थित हुनुहुन्न। त्यसैले उहाँको पिता श्री दिल्ली प्रसाद श्रेष्ठज्यूलाई पनि म अगाडि आउन आमन्त्रण गर्दछु। दिल प्रसाद श्रेष्ठज्यू। त्यसै गरी हुनुहुन्छ नेत्र प्रसाद गेवालीज्यू, उहाँलाई पनि म अगाडि आउन आमन्त्रण गर्दछु। त्यसै गरी हुनुहुन्छ उषा थापाज्यू, उहाँलाई पनि यस मञ्चमा आउन म आमन्त्रण गर्दछु।
अहिलेसम्म एक्लै बचियो, साथीभाइको जन्ती भई नाचियो, माकुर माकुर।
धन्यवाद छ जीवनी म्याडमलाई। म फेरि आएँ र यसपछि हाम्रो विद्यालयले शिक्षकहरूलाई जुन सेवामै रहनु भएको छ र उत्कृष्ट रिजल्ट दिनुभएको छ विभिन्न विषयगत विधातर्फबाट, विभिन्न तहहरूबाट, म उहाँ सहकर्मी शिक्षक सरहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको यहाँहरूलाई म बेहोरा अवगत गराउँदछु। र विद्यालयले पक्कै पनि राम्रो गर्ने शिक्षकहरूको लागि अत्यन्त उदाहरणीय कार्य गर्दै आएको छ। विषयगत रूपमा राम्रो रिजल्ट दिने शिक्षकहरूलाई सम्मान गर्ने कार्यक्रम गर्दै आएको छ। यसबाट शिक्षकहरूको हौसला वृद्धि हुने र शिक्षण सिकाइ कार्यक्रम, शिक्षण सिकाइ प्रक्रिया अझ राम्रो हुने उद्देश्यका साथ म विभिन्न विभिन्न विषयमा विभिन्न तहतर्फ विद्यालयले तोकेको, विमसाले तोकेको मापदण्ड पुरा गरी राम्रो रिजल्ट दिनुहुने सहकर्मी शिक्षक सर म्याडमहरूलाई सम्मान गर्ने कार्यक्रम छ र सम्मान गर्ने हुनको लागि म आजका यस कार्यक्रमका सभाध्यक्ष, प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई अनुरोध गर्दै म सम्मानित हुने सर म्यामहरूको नाम यहाँबाट क्रमशः वाचन गर्दै जानेछु। क्रमशः अगाडि आइदिनु होला। र म क्रमशः विषय शिक्षकको नाम, कक्षा, विषय, मापदण्ड र प्राप्त नतिजा म यहाँबाट वाचन गर्नेछु। म सबैभन्दा पहिला विद्यालयको प्रशासनिक ठाउँबाट मात्र नभएर शैक्षिक क्षेत्रमा पनि आफूले अध्ययन गर्ने, आफूले अध्यापन गर्ने विषयमा राम्रो उत्कृष्ट नतिजा दिलाउन सफल म यस विद्यालयका प्रधानाध्यापक श्री सूर्यबहादुर भुङजेली सरलाई म अगाडि आउनको लागि अनुरोध गर्दछु। उहाँले कक्षा 12को ऐच्छिक नेपाली विषय अन्तर्गत 100% मापदण्ड तोकेको थियो र उक्त मापदण्ड अन्तर्गत 100% नतिजा दिन सफल अथवा 100% 100% नतिजा दिन सफल आदरणीय सर, अभिभावक दिवसको यो 55औं वार्षिकोत्सव तथा अभिभावक दिवसको अवसरमा शैक्षिक सत्र 81को कक्षा 12 एसएलसीको ऐच्छिक नेपाली विषयमा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल हुनुभएकोमा यहाँको उत्तरोत्तर प्रगतिको कामनाका साथ विद्यालयले यो सम्मान गरेको छ र उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यस विद्यालयका पूर्व सहायक प्रधानाध्यापक वरिष्ठ शिक्षक आदरणीय सर शालिग्राम अर्यालज्यूलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। उहाँले कक्षा 12को अनिवार्य अङ्ग्रेजीतर्फ 90% र सोभन्दा माथि ल्याउनेलाई हामीले विद्यालयले सम्मान गर्ने कार्यक्रम यो जुन मापदण्ड तय गरेको थियो र 90% नतिजा दिन सफल हुनुभएकोमा शालिग्राम अर्यालज्यूलाई हार्दिक बधाई सहित आगामी दिनमा पनि यस्तै अझ उत्कृष्ट नतिजा दिलाउनु हुने अपेक्षाका साथ यो सम्मान व्यक्त गरेको छ। र त्यसै गरी यस विद्यालयमा अध्ययन र अध्यापनरत शिक्षक सुशीला श्रेष्ठज्यूलाई म अगाडि आउन अनुरोध गर्दछु। उहाँले कक्षा 12को सामाजिक विषय अन्तर्गत 100% नतिजा दिन सफल हुनुभएको थियो। म बेहोरा पढ्न यहाँ समय अभावका कारण बेहोरा पढिनँ र उहाँलाई पनि सम्मान विद्यालयले गरेको छ। आगामी दिनमा यस्तै उत्कृष्ट रिजल्ट दिनुहुनेछ भन्ने अपेक्षा सहित यसपछि म कक्षा 8 कम्प्युटर विषय, त्यसै गरी कक्षा 12मा शैक्षणिक विधि तथा मूल्याङ्कन विषयमा 100% नतिजा दिलाउन सफल म निम्त्याउन चाहन्छु श्री सुशीला थापा। सुशीला थापा म्यामलाई पनि अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी कक्षा 12को जनसङ्ख्या विषयमा 100% यानि कि 100% रिजल्ट दिलाउन सफल शिक्षक माधव गेवालीलाई पनि म अगाडि आएर सम्मान ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु।